तपाईसँग मुटु छ भनेदेखि त्यो मुटुको सुरक्षाको लागि तपाईँले यो कर्डिसेप खान जरुरी छ। तपाईसँग फोक्सो छ, दिमाग छ, मृगौला छ, यति संवेदनशील अङ्ग छ जुन चिजले चाहिँ मेरो आफ्नो शरीरमा चाहिँ रहेका यी संवेदनशील अङ्गले चाहिँ आराम गर्यो भनेदेखि म रहँदिनँ है, मेरो आफ्नो स्वास्थ्यले चाहिँ जटिल रूप चाहिँ विकराल रूपतिर चाहिँ परिणत गर्छ है भन्ने किसिमका सोचमा हुनुहुन्छ भनेदेखि तपाईँको लागि यो यार्सा गुम्बा एकदमै नम्बर 1 छ। यसले खाना मन नगर्ने बच्चाहरूको लागि खाना रुचाउनको लागि अत्यन्तै महत्त्वपूर्ण फाइदा पुर्याउँछ यो कोकोजीले। शारीरिक हिसाबमा वृद्धि र विकास नभएका बच्चाहरू छ भनेदेखि ती त्यस्ता किसिमका बच्चाहरूको लागि एकदमै राम्रो उत्पादनको हिसाबमा चाहिँ चिनिन्छ यो कोकोजी। यसको नियमित प्रयोगले मुखमा आउने हरेक समस्याहरू जस्तै सास गनाउने समस्या छ, गिजाबाट रगत आउने समस्या छ, दाँत किराले खाएको समस्या छ भनेदेखि ती त्यस्ता किसिमका व्यक्तिहरूले चाहिँ यी यसका गानोडर्मा निर्मित अर्थात् मिश्रित यो टुथपेस्टलाई चाहिँ प्रयोगमा ल्याउने हो भनेदेखि फाइदा पुग्न सक्छ। डिएक्सन के हो जस्तो लाग्छ भनेदेखि एउटा क्वेसन हुन्छ नि त, के रहेछ डिएक्सन, यो कस्तो रहेछ, के रहेछ, यत्रो समयसम्म त भयो, बुझ्यो, सुन्यो केही कुराहरू भन्ने किसिमका जिज्ञासाहरू छ भनेदेखि 31 वर्ष पुरानो कम्पनी हो डिएक्सन। पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको हिसाबले चाहिँ चिनिने गरेको छु र आजको यस मिटिङमा, यो जुम मिटिङमा, यो क्लासमा चाहिँ उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक स्वागत व्यक्त गर्दै मेरो आफ्नो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। गुड मर्निङ डिएक्सन, शुभ बिहानी, शुभ प्रभात। वास्तवमा हामी सबैजना प्राय प्राय पुरानै व्यक्तिहरू छौँ होला। नयाँ व्यक्तिहरू कोही हुनुहुन्छ भनेदेखि अलिकति यो गुड मर्निङले अल्मलाउन सक्छ, खलबलाउन सक्छ। यदि यो रातिको समयमा पनि गुड मर्निङ कस्तो खालको गुड मर्निङ हो जस्तो लाग्न सक्छ। यदि त्यस्तो लाग्छ भनेदेखि हामी नेपाली नेपाली बिच एकले अर्कालाई चाहिँ भेटघाट हुँदाखेरि सम्बोधन स्वरूप गुड मर्निङ भने जस्तै डिएक्सन कम्पनीका सिस्टममा आबद्ध भएको व्यक्तिहरूलाई पनि एकले अर्कालाई चाहिँ सम्बोधनको लागि अर्थात् सम्बोधन स्वरूप चाहिँ हामीले चाहिँ गुड मर्निङ भन्ने गर्छौँ र अन्य अर्थ नलिकन यही चिजलाई चाहिँ यहाँले चाहिँ बुझिदिनु हुनका लागि आग्रह गर्दै मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ अघि बढाउने अवसर चाहिँ मौका दिनुहुने यहाँहरू सम्पूर्णप्रति धन्यवाद व्यक्त गर्दै सुरुवाती पक्षतिर लागेँ। म अलिकति कम्पनीको परिचयलाई पनि नभुलौँ भन्ने चाहन्छु, त्यो भएकोले गर्दाखेरि कम्पनीको हल्का परिचय गराउँछु म। सन् 1983देखि सन् 1993सम्मको लामो खोज तथा अनुसन्धानपछि 1993 डिसेम्बर 11मा मलेसियाबाट सञ्चालन भई हाल विश्वको यो 187 भनेर लेखिएको छ यहाँनिर, तर रिसेन्टली केही नयाँ तथ्याङ्क, नयाँ अपडेट अनुसार चाहिँ 190 राष्ट्रभन्दा धेरै फैलिन सफल कम्पनी हो डिएक्सन। त्यो भएकोले गर्दाखेरि हामीले विश्वास गर्नको लागि एउटा गतिलो आधार पनि हो यो, किनकि 1993बाट सञ्चालनमा आएको कम्पनी लगभग लगभग 31 वर्षको रनिङमा कुदिराखेको कम्पनीलाई, पुरानो कम्पनीलाई हामीले विश्वास गर्ने कि नगर्ने भन्ने सवालको कुरा सबैभन्दा महत्त्वपूर्ण रहन्छ। र अर्को रहन्छ 31 वर्षको समय अवधिमा संसारको 190 प्लस राष्ट्रमा चाहिँ फैलिन सफल कम्पनी भनेको चाहिँ यो मामुली कम्पनी होइन, सामान्य कम्पनीको हिसाबमा चाहिँ हामीले यसलाई लिन मिल्दैन, किनकि कम्पनीका उत्पादनहरू नराम्रो थियो भनेदेखि, कम्पनीका सिस्टमहरू नराम्रो थियो भनेदेखि 31 वर्षसम्म पक्कै पनि कम्पनी चल्नेवाला थिएन र टिक्नेवाला पनि थिएन। सेम तरिकाले कम्पनीका सिस्टमले दिने बेनिफिटका कुराहरूदेखि लिएर कम्पनीका उत्पादनहरूले मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेर यो स्वास्थ्यको लागि चाहिँ मजबुत तरिकाले चाहिँ यसका उत्पादनहरूले काम गरिदिन्थेन भनेदेखि संसारको 190 प्लस राष्ट्रमा पक्कै पनि फैलिनेवाला थिएन। तसर्थ हामीले चाहिँ के बुझ्नु पर्यो भनेदेखि डिएक्सन कम्पनीका सिस्टम, डिएक्सन कम्पनीका उत्पादन लगायतका अन्य विभिन्न कुराहरू चाहिँ सबैभन्दा राम्रो कुरो रहेछ है। यसको सिस्टमदेखि लिएर नीति नियमका कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदमै राम्रो रहेछ। त्यही भएर नै 31 वर्षसम्म चाहिँ चल्न सफल भयो। साथमा संसारको 190 राष्ट्रभन्दा धेरैवटा देशमा चाहिँ यसले आधिकारिक हिसाबमा चाहिँ आफ्नो बिक्री केन्द्रहरू चाहिँ खोलेर त्यहाँका मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपमा स्वास्थ्यमा चाहिँ आउने पाउने फाइदाहरूदेखि लिएर सिस्टमदेखि पाउने फाइदाको कुराहरूलाई चाहिँ प्रसार प्रसारदेखि लिएर प्रत्यक्ष मान्छेसँग चाहिँ जोडिन सकेको रहेछ है भनेर चाहिँ एउटा गतिलो विश्वासको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ। त्यो भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले बुझिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। र हाम्रो नेपालमा सन् 2003 जुन महिनाबाटै सञ्चालनमा आएको हो। यो चाहिँ हाम्रो नेपालमा चाहिँ डिएक्सन 2003 जुन महिनाबाट नै रहेको र न्यू विवेक इन्टरप्राइजेसको अन्डरमा रहेर चाहिँ चलेको कम्पनी अर्थात् सिस्टमको हिसाबमा चाहिँ हामीले बुझ्न सक्छौँ र लिन सक्छौँ। यो चिजलाई चाहिँ हामीले बुझ्नु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीका सिइओ अर्थात् संस्थापक दातुक डाक्टर लिम सेओजिन। उहाँलाई पनि हल्का परिचय गराउँछु म। सन् 1983बाट मानव स्वास्थ्य र गानोडर्माको बारेमा अनुसन्धान गर्ने व्यक्तिको रूपमा चाहिँ उहाँलाई चिनिन्छ र मानिन्छ, हाम्रो संस्थापक दातुक डाक्टर लिम सेओजिनलाई। त्यस्तै गरी सन् 1997मा इन्डियन बोर्ड अफ अल्टरनेटिभ मेडिसिनद्वारा चाहिँ होलिस्टिक मेडिसिनमा चाहिँ पिएचडी गर्नुभएको व्यक्ति हुनुहुन्छ हाम्रो डिएक्सन कम्पनीको संस्थापक दातुक डाक्टर लिम सेओजिन। त्यस्तै गरी सन् 2002मा वैकल्पिक उपचार पद्धतिमा चाहिँ डाक्टरेटको उपाधि प्राप्त गर्नुहुने व्यक्ति पनि हुनुहुन्छ हाम्रो फाउन्डर। र त्यस्तै गरी सन् 2005मा मलेसियन सरकारबाट दातो उपाधिबाट सम्मानित व्यक्ति पनि हुनुहुन्छ र साथमा सन् 2019मा पुनः मलेसियन सरकारबाट दातुक उपाधिबाट चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रो संस्थापक दातुक डाक्टर लिम सेओजिन। र उहाँलाई चाहिँ 21औं शताब्दीको युग पुरुषको हिसाबमा पनि चिनिन्छ र मानिन्छ। उहाँलाई चाहिँ जिउँदो भगवानको हिसाबमा पनि मान्ने गरिन्छ, चिन्ने गरिन्छ, पुज्ने पनि गरिन्छ र हाम्रो संस्थापक त्यो भएकोले गर्दाखेरि नर्मल्ली मैले यहाँलाई चाहिँ सामान्य हिसाबमा चाहिँ परिचय गराएँ। र डिएक्सन कम्पनीको प्रमुख उत्पादनको हिसाबमा चाहिँ रातो च्याउलाई मानिन्छ र चिनिन्छ, जसलाई चाहिँ यसको वैज्ञानिक नाम चाहिँ गानोडर्मा भनेर पनि चिनिन्छ। यसको पनि हल्का च्याउको पनि सटिकमा यहाँलाई चाहिँ इतिहास हल्का बताउँछु। संसारभरिमा जम्मा जम्मी 38,000 प्रजातिका च्याउहरू पाइने रहेछ। यो चाहिँ अलिक पुरानो तथ्याङ्क, अहिलेको तथ्याङ्कले यो अलिक बढेको छ। त्यो भएकोले गर्दाखेरि 38,000 प्रजातिका च्याउमा पनि 2,000 प्रजातिका च्याउहरू चाहिँ मानव जातिको लागि खाना हुने किसिमका च्याउहरू पर्दो रहेछ र साथमा 2,000 प्रजातिका च्याउहरूभित्र पनि 200 प्रजातिका च्याउहरू चाहिँ मानव स्वास्थ्यको लागि हल्का लाभदायक मानिएको छ भनेदेखि यी 200 प्रजातिका च्याउहरूमा पनि यी 6 प्रजातिका च्याउहरूमा चाहिँ मानव स्वास्थ्यको लागि अत्याधिक मात्रामा पोषण तत्त्वले चाहिँ भरिभराउ, साथमा चाहिँ औषधीय तत्त्वहरू पनि पाइएको चाहिँ प्रमाणित भएको उत्पादनहरू चाहिँ यो 6वटा च्याउमा चाहिँ पाउँदो रहेछ। 38,000बाट छनौट हुँदै हुँदै गएर चाहिँ 6 प्रजातिका च्याउहरूले चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ अत्यन्तै उत्तम काम गरिदिने भनेर चाहिँ प्रमाणित भएको छ। र जुन 6 प्रजातिका च्याउहरू चाहिँ डिएक्सन कम्पनीले आफ्नो प्रमुख उत्पादन गानोडर्मा नाम गरेर चाहिँ हामी माझ ल्याइदिनु भएको छ हाम्रो संस्थापक दातुक डाक्टर लिम सेओजिनले। हामी प्रत्येक व्यक्तिको नाम आफ्नो आफ्नो नामहरू भए जस्तै यी 6 प्रजातिका च्याउमा पनि 6वटै च्याउको नाम छ। लिभर गानो, हार्ट गानो, किम्सेन गानो, ब्रेन गानो, पिकक गानो, रुई गानोको हिसाबमा चाहिँ चिनिन्छ यो 6 प्रजातिका च्याउहरू। तर डिएक्सन कम्पनीले चाहिँ के गरेको छ भनेदेखि यो 6 प्रजातिका च्याउलाई चाहिँ एउटै च्याउमा गाभेर चाहिँ गानोडर्मा नाम दिएर चाहिँ हामी माझ ल्याइदिनु भएको छ। यति राम्रो उत्पादनहरू छ। म विशेषतः आज प्रमुख प्रमुख उत्पादनहरूको बारेमा चाहिँ यहाँलाई सटिक सटिकमा जानकारीहरू चाहिँ गराउने कोसिस पक्कै पनि गर्नेछु, किनकि हामी डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि सबैभन्दा पहिले चाहिने भनेकै प्रडक्ट सम्बन्धी ज्ञानहरू हो। प्रडक्टले के कस्ता किसिमका फाइदाहरू पुर्याउँछ यसका बारेमा प्रचुर मात्रामा हामी माझ ज्ञानहरू छ भनेदेखि पक्कै पनि हामी अल्मलिनेवाला छैनौँ र नयाँ आगन्तुक मित्रहरूलाई चाहिँ हामीले सही सूचना प्रवाह गर्छौँ र उत्पादनको बारेमा चाहिँ सही जानकारीहरू चाहिँ प्रवाह गर्छौँ भन्ने आशा र अपेक्षाको साथमा चाहिँ आज यस क्लासलाई चाहिँ अघि बढाउने तर्खरमा जुटेका छौँ। सबैभन्दा पहिले डिएक्सन कम्पनीले उत्पादन गर्दैको यो आरजी रेसी गानोको हिसाबमा चाहिँ चिनिन्छ। यसलाई सठिकमा जानकारी लियौँ हामीले। यो 90 दिनको च्याउको छाता भागबाट तयार पारिएको क्याप्सुललाई चाहिँ हामीले चाहिँ आरजी अर्थात् रेसी गानोको हिसाबमा चाहिँ चिनिन्छ र बुझिन्छ। यो आरजी चाहिँ के रहेछ, कति दिनमा बनेको रहेछ भन्ने किसिमका खुलदुलहरू हुन्छ। हामीलाई चाहिँ जिज्ञासाहरू जाग्न सक्छ। यदि त्यस्तो जिज्ञासाहरू छ भनेदेखि आरजी नामको क्याप्सुल अर्थात् रेसी गानो नामका क्याप्सुल चाहिँ 90 दिन 3 महिना पुरा पुरी पुगेको च्याउको छाता भागबाट तयार पारिएको क्याप्सुललाई चाहिँ आरजी भनेर चाहिँ हामीले चिनिन्छ र बुझिन्छ। र यसले चाहिँ के गर्दो रहेछ भनेदेखि यो आरजी नामको क्याप्सुलले चाहिँ हाम्रो शरीरमा रहेका बेकार चिजहरू हाम्रो शरीरभित्र प्रवेश गरी कोषलाई चाहिँ अर्थात् हाम्रो चाहिँ बेकार चिजहरू चाहिँ हाम्रो शरीरभित्र प्रवेश गरेर चाहिँ हाम्रो शरीरभित्र रहेका सेलहरू अर्थात् कोषहरूलाई चाहिँ रोगी बनाएको छ भनेदेखि दिसा, पिसाब, पसिना, खकार, कानेगुजी, सानो सानो पिम्पल, घाउ खटिरा, सिगान लगायतका अनि विभिन्न तवरले चाहिँ हाम्रो आफ्नो शरीरबाट चाहिँ बेकार चिजहरूलाई चाहिँ बाहिर निकाल्नका लागि मद्दत पुर्याइदिने रहेछ। जस्तो कि खानाको माध्यमबाट, हावाको माध्यमबाट, पानीका माध्यमबाट होइन, अन्य विभिन्न किसिमले चाहिँ विभिन्न तवरले चाहिँ हाम्रो शरीरभित्र प्रवेश भएका बेकार चिजहरूलाई चाहिँ दिशाको माध्यमबाट, पिसाबको माध्यमबाट, खकारको माध्यमबाट, कानेगुजीको माध्यमबाट, साथमा मसिना घाउ खटिरा, पिम्पलहरूको, सिगानहरूको माध्यमबाट हाम्रो आफ्नो शरीरबाट बाहिर निकाल्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ यो आरजी नामको क्याप्सुलले चाहिँ गर्ने रहेछ। हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ है, यो के गर्दो रहेछ त आरजीले, किन खाने भन्ने सवालको कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। त्यो भएकोले गर्दाखेरि यो आरजी नामको क्याप्सुल खाँदाखेरि चाहिँ यो चिज, यो फाइदाहरू चाहिँ पुग्ने रहेछ। यो चिजलाई चाहिँ हामीले क्लियर रूपमा चाहिँ बुझ्ने कोसिस गरौँ है। राम्रोसँगले बुझ्यो भने फाइदा हुन्छ। यदि हाम्रो रातो रक्तकोष 120 दिनभित्र मरेर शरीर बाहिर निस्कन सकेको छैन भनेदेखि यी यस्तै बेकार चिजहरूको माध्यमबाट शरीरबाट बाहिर निकाल्नको लागि मद्दत पुर्याइदिँदो रहेछ यो आरजी नामको क्याप्सुलले। हाम्रो 120 दिनभित्र हाम्रो रगतहरू सबैको मर्छ नै र मरिसकेपछि हाम्रो शरीरबाट बाहिर निस्किन सकेको छैन भनेदेखि त्यसले पनि रोग नामका चिजहरू हाम्रो शरीरमा चाहिँ निम्ताउन सक्छ। त्यो भएकोले गर्दाखेरि यदि निस्किन सकिरहेको छैन भनेदेखि यो आरजी नामको क्याप्सुल चाहिँ हामीले खाँदाखेरि हाम्रो आफ्नो शरीरबाट चाहिँ बाहिर निकाल्नको लागि मद्दत पुर्याइदिने रहेछ। शरीरभित्र रहेका बेकार वस्तुहरू बाहिर फाल्ने समयमा अलिक गाह्रो भएको महसुस हुन सक्छ, जुन 72 घन्टासम्म रहने भन्ने छ। हामीले चाहिँ कतिपय व्यक्तिले चाहिँ डिएक्सन कम्पनीका यी आरजी, जिएल अर्थात् लगायतका अन्य उत्पादनहरू प्रयोग गर्न थालिसकेपछि साह्रो गाह्रो अनि अप्ठ्यारो हुन थालिसकेपछि मान्छेले चाहिँ यसका प्रडक्टहरू खान छोड्ने, यसका प्रडक्टहरू चाहिँ फालिदिने गर्छ, जुन चाहिँ सिम्टम देखाउँछ क्या, लक्षण देखाउने समयमा चाहिँ हामीलाई चाहिँ अलिकति साह्रो गाह्रो अप्ठ्यारोहरू बनाउन सक्छ, जस्तो कि चक्कर रेङ्गटाहरू लाग्ने, साथमा चाहिँ हामीलाई चाहिँ टाउको भारी भए जस्तो, झुम्म भए जस्तो हुने, अनि निन्द्रा हतपत नलाग्ने लगायत कमजोर भएको जस्तो महसुसहरू हुने, अन्य विभिन्न किसिमका चाहिँ लक्षणहरू देखाउन सक्छ। यदि ती त्यस्ता किसिमका लक्षणहरू देखाए भनेदेखि हामीले चाहिँ के सम्झिनु पर्यो भनेदेखि अब मेरो आफ्नो शरीरमा गएर यसका उत्पादनहरूले काम गर्न थाल्यो, अब म निरोगी बन्छु भनेर झन् ढुक्क भएर चाहिँ यसका उत्पादनहरू चाहिँ सेवन गर्नुपर्छ, प्रयोग गर्ने हो, हामीले खाने हो, जसको चाहिँ परिणाम भनेको चाहिँ हामीलाई रिजल्टको हिसाबमा चाहिँ निरोगिता प्रदान गरिदिन्छ। त्यो भएकोले गर्दाखेरि यदि यस्ता किसिमका साह्रो गाह्रो अप्ठ्यारोहरू आयो भनेदेखि चाहिँ 4 दिन अथवा 5 दिन, जो कि घन्टाको हिसाबले चाहिँ 72 घन्टासम्म यस्तो लक्षणहरू देखाउन सक्छ। त्यो भएकोले गर्दाखेरि कुनै पनि नयाँ व्यक्तिले यदि प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई यस्ता किसिमका लक्षणहरू देखायो भनेदेखि खुसी भएर चाहिँ यसको उत्पादनहरू चाहिँ झन् खाइदिनु हुनको लागि आग्रह गरेँ। र मोटोपना बढी भएमा घटाउनका लागि आरजीको प्रयोग अत्यन्तै लाभदायक हिसाबमा चाहिँ मानिन्छ र चिनिन्छ। जस्तो कि अब हामीलाई अलिकति डर लाग्न सक्छ नि त, बा घटाएर चाहिँ सिद्रै बनाइदिने हो कि जस्तो पनि लाग्न सक्छ। यदि त्यस्ता किसिमका डरहरू छ भनेदेखि चाहिँ हाम्रो हाइट अनुसारको वेट अर्थात् उचाइ अनुसारको चाहिँ मोटाइ चाहिँ कति हुनुपर्ने, तौल कति हुनुपर्ने भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रो चाहिँ उचाइ अनुसारको तौलमा चाहिँ लिएर चाहिँ राखिदिनको लागि चाहिँ मद्दत पुर्याइदिन्छ। कसै कसैलाई चाहिँ अत्याधिक मात्रामा अनावश्यक बोसोहरू जमेर चाहिँ हामी धेरै मोटो भएको मोटो देखिने पनि गर्छौँ। यदि त्यस्तो अवस्थाहरूको हुनुहुन्छ भनेदेखि यहाँले चाहिँ आफ्नो मोटोपन घटाउनका लागि यो आरजी नामको क्याप्सुललाई चाहिँ अलिकति धेरै खाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र दोस्रो नम्बरमा छ जिएल गानोसेलिम। यो चाहिँ 18 दिनको कलिलो च्याउको जरा भागबाट तयार पारेको क्याप्सुललाई चाहिँ जिएल भनेर चाहिँ चिनिने रहेछ। यो चाहिँ एकदमै कलिलो चाहिँ च्याउको जरा भागबाट चाहिँ तयार पारेको क्याप्सुललाई। यसको प्रमुख काम भनेको चाहिँ शरीरभित्र आवश्यक कोषहरूको निर्माण गर्नु। हामीले अघि भन्यौँ नि, जुन चाहिँ आरजीले चाहिँ हाम्रो आफ्नो बडीमा रहेका ती बिग्रेका सेलहरू, बिग्रेका रगतहरू बाहिर निकाल्ने, जो खराब तत्त्वहरू छ हाम्रो आफ्नो शरीरभित्र त्यसलाई चाहिँ बाहिर निकाल्छ। र आरजीले सफा गर्ने क्रममा चाहिँ कोषहरू बिग्रिएको भएमा, खाली भएको भएमा, टुटेको फुटेको भएमा यसले पुनः निर्माण गर्नका लागि उल्लेखनीय भूमिका निर्वाह गर्छ। काम गर्ने क्रममा चाहिँ कहिलेकाहीँ कमी कमजोरीहरू हुन सक्छ, गडबडहरू हुन सक्छ। यदि आरजीले काम गर्दाखेरि कुनै पनि किसिमका त्यस्ता बिग्रे अथवा बिगारहरू गरेको छ भने, जस्तो कि हाम्रो बडीमा रहेका सेल बिग्रेको छ भनेदेखि, अर्थात् यसले चाहिँ जिएलले चाहिँ के गर्छ, नयाँ चाहिँ सेलको चाहिँ निर्माण गर्छ, अर्थात् नयाँ कोषको चाहिँ जन्म गराउनका लागि मद्दत पुर्याउँछ। कुनै टुटेको फुटेको छ भनेदेखि त्यसलाई पुनः चाहिँ बनाउनका लागि पनि मद्दत पुर्याउने कामहरू गर्छ। जस्तो स्मरण शक्ति बढाउँछ, ट्युमर हुनबाट रोक्छ, विषादीहरूलाई चाहिँ सफा गर्नका लागि मद्दत पुर्याउनका लागि चाहिँ यो जिएल नामको क्याप्सुलले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र हामीले यो बिचमा म एउटा के जानकारी गराउँछु भनेदेखि हामीलाई बजारमा अन्य विभिन्न किसिमका कम्पनीहरूले रातो च्याउबाट उत्पादित उत्पादनहरू चाहिँ हामीमा ल्याउनु भएको छ, बजारमा ल्याउनु भएको छ। र बजारमा ल्याएका ती रातो च्याउहरूले चाहिँ कामै गर्दैन भन्न खोजेको चाहिँ होइन, उहाँहरूले उत्पादन गर्नुभएको ल्याउनु भएको रातो च्याउले पनि काम चाहिँ गर्छ, तर के काम गर्छ भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहन्छ। त्यो च्याउले चाहिँ आरजीले गर्ने काम चाहिँ गर्छ, सफाइ गर्ने कामहरू चाहिँ नगर्ने होइन, गर्छ। तर जिएलले के गर्छ, हाम्रो डिएक्सनको जिएलले भनेको चाहिँ टुटेको फुटेका कोषहरू छ भनेदेखि त्यसलाई बनाउनका लागि मद्दत पुर्याउँछ। यदि आरजीले अर्थात् हाम्रो सेल, हाम्रो शरीरबाट बिग्रेका ती भत्केका नराम्रो मरेका सेलहरू बाहिर निकाल्दाखेरि त्यहाँनिर चाहिँ रिक्त रहेका सेलका कोष ठाउँहरूमा चाहिँ पुनः नयाँ सेलहरू जन्माउनका लागि चाहिँ यो जिएल नामको क्याप्सुलले मात्रै काम गर्छ। त्यो भएकोले गर्दाखेरि संसारमा यदि हाम्रो शरीरभित्र मरेका कोषलाई चाहिँ पुनः नयाँ उत्पत्ति गराउनका लागि कुनै पनि उत्पादन छ त त्यो डिएक्सन कम्पनीको जिएल नामको क्याप्सुलले मात्रै उत्पादन गर्न सक्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो डिएक्सन कम्पनीका उत्पादन यति स्ट्रङ छ नि, यति महत्त्वपूर्ण उत्पादनहरू छ नि, प्रत्येक शरीरका पार्ट पार्टहरूलाई चाहिँ अर्थात् सेल कोषदेखि लिएर कोष, तन्तु, अङ्ग प्रणालीदेखि लगायतका सिङ्गो शरीरलाई नै काम लाग्ने किसिमको अर्थात् होल बडीमा आउने जति पनि समस्याहरू छ ती समस्याहरूको समाधान गर्नका निमित्त चाहिँ डिएक्सन कम्पनीका यी जडीबुटीका राजाजन्य उत्पादन गानोडर्माले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिन्छ। यदि तपाईँ निरोगी बन्न चाहनुहुन्छ, आफ्नो बडीमा शरीरमा लागेका चाहिँ स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका समस्याहरूबाट चाहिँ मुक्त बन्न चाहनुहुन्छ, त्यो पनि बिना रियाक्सन, कुनै पनि किसिमका चाहिँ समस्या बेगर हाम्रो बडीलाई चाहिँ निरोगीपन प्रदान गर्ने यदि इच्छा तपाईँमा छ भनेदेखि त्यो संसारको एउटै मात्रै कम्पनीले उत्पादन गरिदिएको उत्पादन हो, त्यो हो डिएक्सएन कम्पनी। जुन कम्पनीको सिस्टममा तपाईँ हुनुहुन्छ, म छु, लगायतका हामी छौँ, हामी सबैजना छौँ। त्यो भएकोले गर्दाखेरि यो उत्पादनलाई चाहिँ राम्रोसँगले चाहिँ प्रयोगमा ल्याइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। दुब्लो पातलो मानिसले आरजीको तुलनामा यो जेललाई अलिक धेरै मात्रामा सेवन गर्ने हो भनेदेखि हाम्रो उचाइ अनुसारको चाहिँ तौल कति हुनुपर्ने त्यति मात्रामा ल्याउनको लागि मद्दत पुर्याइदिन सक्छ। त्यो भएकोले गर्दाखेरि यी यस्ता किसिमका महत्त्वपूर्ण उत्पादनहरूलाई चाहिँ हामीले नियमित रूपमा प्रयोगमा ल्याउनका लागि हरेक व्यक्तिलाई चाहिँ आह्वान गर्नु जरुरी छ। किनकि प्रत्यक्ष मान्छेसँग स्वास्थ्यसँग सम्बन्धित रहेर मान्छेको स्वास्थ्य बनाइदिनको लागि चाहिँ अघि बढ्नु भनेको चाहिँ एउटा राम्रो सेवा हो। हामी आफ्नो भावनात्मक हिसाबले अर्थात् हामीले चाहिँ सेवाको हिसाबले, हामीले एउटा धर्मको हिसाबले उहाँहरूलाई चाहिँ एउटा स्वास्थ्यप्रति जिम्मेवार बन्नको लागि आह्वान गर्नु जतिको महत्त्वपूर्ण बाटो अरू केही पनि छैन। त्यो भएकोले गर्दाखेरि हामी डिएक्सनको एउटा दूत मात्रै नभइकन हामी चाहिँ स्वास्थ्यगत हिसाबमा मान्छेमा आउने ती भइपरि आउने स्वास्थ्यगत समस्याहरूको बारेमा चाहिँ यसका उत्पादनहरूले गर्ने फाइदाको बारेमा उहाँहरूलाई जानकारी सेयर गरेर उहाँहरूको बिग्रेको स्वास्थ्य बनाइदिने एउटा भगवानको हिसाबमा पनि, एउटा सहयोगीको हिसाबमा पनि यो चिजलाई चाहिँ बुझेर अघि बढ्ने किसिमका सोच बोकेर चाहिँ हामी अघि बढ्नु अनिवार्य रूपमा जरुरी छ। त्यो भएकोले गर्दाखेरि यहाँलाई चाहिँ मेरो आफ्नो विनम्रतापूर्वक आग्रह चाहिँ के छ भनेदेखि जहाँ जस्तो सुकै अवस्था परिस्थितिमा रहे तापनि हामीले डिएक्सन कम्पनीका उत्पादनले दिने फाइदाको बारेमा चाहिँ कोही कसैलाई भन्नको लागि अछुतो नराखौँ, भन्नको लागि हामीले चाहिँ नछोडौँ। यो कुरालाई चाहिँ यहाँले चाहिँ क्लियर रूपमा बुझिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। अर्को छ मोरुन्जी जुस। यो चाहिँ जडीबुटीका रानी उत्पादनको हिसाबमा चाहिँ यसलाई चिनिन्छ र बुझिन्छ, जो कि डिएक्सन कम्पनीका मोरुन्जी जुसलाई चाहिँ अघि गानोडर्माको कुराहरू गऱ्यौँ। गानोडर्मा जडीबुटीको राजा उत्पादनको हिसाबमा चाहिँ चिनिन्छ र मानिन्छ। त्यस्तै डिएक्सन कम्पनीका यो मोरुन्जी जुस चाहिँ अर्थात् नोनी भनिन्छ, नोनी भनेर पनि चिनिन्छ। यो मोरुन्जी जुस चाहिँ जडीबुटीको रानी उत्पादनको हिसाबमा चाहिँ यो उत्पादनलाई चाहिँ चिनिन्छ र मानिन्छ। अब यो रानी उत्पादनलाई हल्का बुझौँ है, हामीले सुनौँ, सिकौँ, बुझौँ र बुझिसकेपछि, चिनिसकेपछि प्रत्यक्ष रूपमा चाहिँ आफ्नो पाइक पर्ने ब्रान्चहरूमा गएर चाहिँ यसलाई खरिद गरेर सेवन गर्ने अनि यो बुझे अनुसारको कामहरू चाहिँ यो उत्पादनले गर्छ कि गर्दैन भन्ने कुराको त्यतिखेर चाहिँ हामीले चाहिँ परीक्षा लिने, अर्थात् हामीले चाहिँ अवलोकन गर्ने कि मेरो आफ्नो बडीमा यो भने अनुसारको कामहरू गर्यो कि गरेन भनेर चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले लिन सक्छौँ, बुझ्न सक्छौँ र जान्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि अब बुझौँ यो रानी उत्पादनको बारेमा। यो मोरन्डा सिटोफ्लोरिया भन्ने एउटा अमिलो अमिलो अनि अत्यन्तै दुर्लभ जातको फलको, प्राकृतिक फलको रूपमा चाहिँ यसलाई चिनिन्छ र मानिन्छ। र इतिहासमा के भनेको छ भनेदेखि यो मोरोन्डा सिटोफ्लोरिया भने चाहिँ मानव सृष्टिकालमा अर्थात् मानव जातिले चाहिँ खान मिल्ने किसिमका फल चाहिँ यो पनि हो है भनेर चाहिँ पहिलो फलको रूपमा चाहिँ चिनिएको र बुझिएको अनि मानिएको उत्पादनको हिसाबमा, फलको हिसाबमा चाहिँ चिनिन्छ र चिनिएको र बुझिएको पनि भनेको छ इतिहासले। त्यो भएकोले गर्दाखेरि यो इतिहास परपूर्व कालदेखि नै यो चिनिएको र बुझिएको उत्पादन जुन डिएक्सन कम्पनीले तपाईँ र मेरो आफ्नो गोजी गोजीमा राखिदिनु भएको छ, ल्याइदिनु भएको छ, जुन चिजको चाहिँ फाइदाको बारेमा अर्थात् त्यसको महत्त्वको बारेमा चाहिँ हामीले बुझ्न सकेनौँ र यसलाई सही तरिकाले प्रयोगमा ल्याएर चाहिँ आफ्नो बिग्रेको स्वास्थ्यलाई चाहिँ बनाउन सकेनौँ भनेदेखि अन्तिममा हस्पिटलतिर भौतारिएर कुदी हिँड्नुपर्ने अवस्थाहरू हाम्रो आउन सक्छ। त्यो भएकोले गर्दाखेरि आज यो चिजलाई चाहिँ बुझौँ क्लियर रूपमा चाहिँ। यसले रगतलाई पूर्ण रूपले सफा गर्छ र रगतका कारण हुने समस्याहरूबाट बच्नका लागि एकदमै राम्रो किसिमका मद्दतहरू पुर्याउँछ। प्रत्येक सेकेन्डको मुटुको धड्कनको प्रवाह सँगसँगै नसाको भित्री भागबाट केशको टुप्पो र नङको टुप्पोमा मात्रै पुग्न नसक्ने चिज भनेको चाहिँ एउटा रगत हो। जुन रगत नै शुद्ध छैन, सफा छैन भनेदेखि अवश्य मान्छे रोगी अर्थात् समस्याले ग्रसित बन्छ शारीरिक हिसाबले। त्यो भएकोले गर्दाखेरि स्वास्थ्यगत हिसाबमा चाहिँ बिग्रिनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिने भनेको चाहिँ रगतको बिग्रिते अर्थात् रगत बिग्रिनु हो, खराब हुनु हो। त्यो भएकोले गर्दा डिएक्सन कम्पनीको यो मरुन्जी जुसले चाहिँ सबैभन्दा पहिले के गरिदिन्छ भनेदेखि हाम्रो शरीरमा रहेको यो रगतलाई चाहिँ सफा गर्नको लागि मद्दत पुर्याइदिन्छ। रगत सफा भयो भनेदेखि रोगी समस्या हुनबाट चाहिँ बच्न सकिन्छ। यसले दुखाइलाई कम गर्छ र अनावश्यक कोषहरू बढ्न दिँदैन। कतिपय व्यक्तिहरूलाई चाहिँ यो दुखाइ, हाड जोड्नेको दुखाइको समस्याहरू भए लगायतका अन्य महिला दिदीबहिनीहरूका समस्याहरू, यो समस्याहरूमा चाहिँ एक नम्बर काम गरिदिन्छ। यसले क्यान्सरका रोगीहरूलाई अत्यन्तै लाभदायक हिसाबले चाहिँ फाइदा पुर्याइदिन्छ र जन्डिस, हेपाटाइटिस र कलेजोको समस्याहरू भएमा यसको सेवन अत्यन्तै महत्त्वपूर्ण फाइदाजनक फाइदाको हिसाबमा चाहिँ हामीले लिन सक्छौँ र बुझ्न सक्छौँ यो चिजलाई चाहिँ। र महिला दिदीबहिनीहरूको लागि चाहिँ हरेक समस्या, महिला दिदीबहिनीहरूको गाइनो सम्बन्धी समस्याहरू हुन्छ, यो हरेक समस्याको लागि चाहिँ यो उत्पादन सञ्जीवनी बुटीको हिसाबमा चाहिँ साबित भएको या चिनिएको। र म चाहिँ के भन्छु भनेदेखि महिला दिदीबहिनीहरूको लागि चाहिँ यो अमृतजन्य उत्पादन हो। त्यो भएकोले गर्दाखेरि यहाँले चाहिँ यसलाई चाहिँ अमृत सम्झेर चाहिँ मानेर चाहिँ खाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। विशेष गरी पाठेघरको समस्या, स्तन क्यान्सर हुने समस्या, महिनावारी हुँदाखेरि तल्लो पेट अत्यन्तै दुख्ने समस्या र समयमा महिनावारी नहुने हुँदाखेरि एकदमै चाहिँ पीडा चाहिँ सुत्केरी भए जस्तै थलिएर बस्नुपर्ने अवस्था छ भनेदेखि सेतो पानी अत्याधिक मात्रामा बग्ने समस्याहरू छ, पाचन प्रणालीमा चाहिँ खराबीले गर्दाखेरि खानाहरू नपचाउने र पाचन प्रणालीमा चाहिँ समस्याहरू छ भनेदेखि ती त्यस्ता किसिमका महिला दिदीबहिनीहरूको लागि चाहिँ एक नम्बर उत्पादनको हिसाबमा चाहिँ यो मरुन्जी जुसलाई मानिन्छ। र अहिलेको तथ्याङ्कले के बताएको छ भनेदेखि पहिले पहिलेको तथ्याङ्कमा चाहिँ क्यान्सर हुने पहिलो एक नम्बर क्यान्सर हुने ठाउँ भनेर चाहिँ फोक्सोलाई मानिन्थ्यो र चिनिन्थ्यो भनेदेखि अहिलेको समयमा चाहिँ पाठेघरको क्यान्सरलाई, पाठेघरको मुखको क्यान्सरलाई चाहिँ एक नम्बरमा चाहिँ मानिएको छ र लिएको छ। त्यो पनि एउटा कारण छ। हरेक व्यक्तिले, महिला दिदीबहिनीहरूले चाहिँ प्रयोगमा ल्याउने विभिन्न किसिमका केमिकल जन्य चाहिँ लिपस्टिकदेखि लगायतका अन्य सौन्दर्य सामग्रीहरू चाहिँ प्रयोगले गर्दाखेरि जसको चाहिँ प्रत्यक्ष रूपमा असर भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर, पाचन प्रणालीमा समस्या हुनु र स्तन क्यान्सर हुने सम्भावनाहरू अधिक मात्रामा बढेर जानु हो। त्यो भएकोले गर्दाखेरि यदि यी यस्ता किसिमका समस्याबाट ग्रसित बनिराख्नु भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले नियमित रूपमा डिएक्सन कम्पनीको यो मरुन्जी जुस सेवन गर्ने हो भनेदेखि पक्कै पनि लाभ उहाँहरूले लिन सक्नुहुनेछ। र जो जसलाई यस्ता किसिमका समस्याहरू छैन उहाँहरूले नियमित रूपमा यो मरुन्जी जुस प्रयोगमा ल्याउने खाने हो भनेदेखि भोलि ती भइपरि आउने समस्याहरूबाट बच्नका लागि एक नम्बर भूमिका निर्वाह गरिदिन सक्ने खालका उत्पादन डिएक्सन कम्पनीको यो मरुन्जी जुस हो। तसर्थ यहाँहरूले बुझे अनुसार, सुने अनुसार र सिके अनुसार यसको प्रत्यक्ष रूपमा फाइदा लिनका लागि चाहिँ आफूले खानै पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि पाइक पर्ने स्थानमा गएर चाहिँ यहाँले किनेर आफ्नो प्रत्यक्ष रूपमा यसको चाहिँ स्वाद चाखी चाखी आफ्नो स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन ल्याइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र तेस्रो नम्बरमा छ स्पाइरुलिना, जो कि WHOले संसारकै उच्च कोटिको क्षारीय खानाको रूपमा राख्नुका साथै भविष्यको खानाको रूपमा पनि प्रमाणित गरिदिएको उत्पादन हो स्पाइरुलिना, जो कि लेउ प्रजातिबाट चाहिँ हामीमाझ आएको उत्पादित उत्पादन हो यो चाहिँ स्पाइरुलिना। यसलाई चाहिँ प्रत्यक्ष रूपमा हामीले कतिपय व्यक्तिलाई गनाउन सक्छ, कसैलाई माछा माछा गनाउँदो रहेछ, कसैलाई लेउ लेउ गनाउँदो रहेछ, कसैलाई काँचो अन्डा जस्तो गनाउँछ भन्छ। अनि यो गनाउने चिज खानु हुँदैन भनेर चाहिँ हामीले कतिपय व्यक्तिले चाहिँ यसलाई फ्याँक्ने गरेको पनि देखिन्छ। खाँदा खाँदा यसलाई चाहिँ थुकेर फ्याँक्ने, कतिले त बमेटै गरे पनि भन्छ। तर म यहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने यदि कुनै पनि मादक पदार्थहरू सेवन गर्दाखेरि मान्छेले ओछ्यानमै पिसाब फेर्ने गर्छ, बमेट गरेर कतिले आफूले लगाएको कपडा आफ्नो साथीहरूको चाहिँ कपडाहरू नै खराब गरिदिन सक्छ। त्यस्ता चिजहरू चाहिँ पैसा खर्च गरी गरी खानको लागि मान्छेलाई समस्या भएन, तर जुन चिजले चाहिँ प्रत्यक्ष रूपमा जो कि WHO ले चाहिँ संसारकै उच्च कोटिको क्षारीय खानाको रूपमा चाहिँ प्रमाणित गरिदिएको उत्पादन खानाको लागि चाहिँ हामीलाई गनाउँछ भनेदेखि हामीलाई यसले कतै असर पार्छ कि भन्ने किसिमको सङ्कुचित मनहरू, मनोभावहरू जाग्छ भनेदेखि भन्नु केही पनि छैन। तर नर्मल्ली हामीले बुझौँ, यसले दिने फाइदाको बारेमा चाहिँ बुझौँ। स्पाइरुलिना किन खाने? एउटा जिज्ञासाको हिसाबमा चाहिँ हामीले आफ्नो दिमागलाई चाहिँ क्वेसन दिने हो कि क्वेसन मार्क तेर्साउने हो। मैले यो गनाउने किसिमका स्पाइरुलिना लेउबाट बनेको यो चाहिँ उत्पादन किन खानुपर्ने भन्ने सवालको कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। र यो किन खाने भन्दाखेरि यसले को सेवनले खानाको ब्यालेन्स गर्छ। जस्तो दाल, भात, तरकारी, अचार, माछा, मासु, दुध, दही, साग सब्जी, फलफुल, मह आदि इत्यादि खानेकुराहरूको मात्रा मिलाएर हामीले कहिले पनि खान सक्दैनौँ। हाम्रो इच्छा आकाङ्क्षाहरू भए तापनि हामीले कतिपय कुराहरू चाहिँ चाहेर पनि खान नसक्ने अवस्थाहरू पनि हुन सक्छ। त्यो भएकोले गर्दाखेरि यदि हाम्रो आफ्नो बडीलाई चाहिने खानाबाट चाहिने चाहिँ जति पनि इन्जाइम्सहरू छ नि, पोषण तत्त्वहरू छ नि, त्यसको मात्रा परिपूर्ति गरेर चाहिँ खानाको ब्यालेन्स गराउनका लागि हामीले स्पाइरुलिना खाने। रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ र क्यान्सरको कोषहरू बढ्न दिँदैन, हाडमा चाहिने क्याल्सियमको मात्रालाई परिपूर्ति गर्छ, कोलेस्ट्रोलको वृद्धिलाई रोक्छ, मुटु र रक्त सञ्चार प्रणालीलाई सन्तुलनमा राख्छ, गर्भवती महिला, पोषणको कमी भएका नानी बाबुहरू, पाठेघरका समस्या भएका महिला दिदीबहिनीहरू, रगतको कमी भएका जुनसुकै उमेर समूहका मान्छेहरूको लागि सबैभन्दा महत्त्वपूर्ण उत्पादनको हिसाबमा चाहिँ यो स्पाइरुलिनालाई लिने गरिन्छ र मान्ने गरिन्छ। यदि तपाईँलाई तपाईँको आफ्नो शरीरमा खानाबाट पाउने पोषण तत्त्वको मात्रा परिपूर्ति गर्नुपर्छ है भन्ने किसिमका मनोभाव अर्थात् दिमागमा चाहिँ त्यो सूचना तपाईँको आफ्नो दिमागमा दिन्छ भनेदेखि तपाईँले यो खानुपर्छ, किनकि खानाको मात्रा मिलाएर कसैले पनि खान सकिन्न। रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरी हामीलाई चाहिँ शरीरमा लाग्ने ती आउने रोग नामका समस्याहरूलाई बाट चाहिँ वञ्चित बन्ने किसिमका सोचहरू, चाहनाहरू यदि तपाईँमा छ भने तपाईँले खानुपर्छ स्पाइरुलिना। शरीरभित्र क्यान्सरको कोषहरू बढ्दैछ र त्यसबाट चाहिँ उन्मुक्ति पाउनको लागि अर्थात् क्यान्सर रोगबाट चाहिँ ग्रसित बन्न चाहना छैन भनेदेखि तपाईँले खानुपर्छ स्पाइरुलिना। र हड्डी हार्टलाई चाहिँ एकदमै बलियो बनाउने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले नियमित रूपमा खानुपर्छ यो स्पाइरुलिना। त्यो भएकोले गर्दाखेरि यी यावत चिजहरूबाट चाहिँ फाइदा लिनको लागि हामीले स्पाइरुलिना नामको चाहिँ ट्याब्लेट हामीले खानुपर्छ। यो गनाउने होस् या नगनाउने होस्, हरेक चिजले चाहिँ अमृत मानेर चाहिँ यसलाई चाहिँ खाने हो भनेदेखि हामीलाई प्रत्यक्ष रूपमा स्वास्थ्यमा आउने समस्याबाट बच्न चाहिँ सकिन्छ। यो चिजलाई चाहिँ यहाँहरूले बुझिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। अर्को छ लिन्जी 2 in 1 black coffee. कफीहरू थुप्रै छन्, तर मैले यो लिन्जी 2 in 1 black कफीलाई चाहिँ यहाँहरूमा समावेश गरेँ। यो चाहिँ ब्राजिलियन कफीमा गानोडर्माको मिश्रण अर्थात् रातो च्याउको मिश्रण गरेर चाहिँ तयार पारिएको चाहिँ कफीलाई चाहिँ यसलाई चाहिँ लिन्जी 2 in 1 black कफीको हिसाबमा चाहिँ हामीले चिनिन्छ। र हामी नेपालीको सान अर्थात् गौरवको कुरा चाहिँ के छ भनेदेखि मेड इन नेपालवाला डिएक्सन कम्पनीको कुनै पनि उत्पादन अहिलेसम्म आएको छ त यो डिएक्सन कम्पनीको 2 in 1 Lingzhi black coffee नै हो। र हाम्रो सान पनि हो, हामीलाई गर्व पनि लाग्छ। गर्वका साथ के भन्न सकिन्छ भनेदेखि हाम्रो डिएक्सन कम्पनीको मेड इन नेपालवाला उत्पादन पनि छ है भनेर चाहिँ अरूलाई सुनाउन पनि सकिन्छ र बुझाउन पनि सकिन्छ। यसको नियमित सेवनले सुगरको रोगीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ अत्यन्तै लाभदायक उत्पादनको हिसाबमा चाहिँ मानिन्छ र चिनिन्छ, किनकि यसले अधिक मात्रामा पिसाब लगाउँछ। पिसाबको माध्यमबाट चाहिँ हाम्रो शरीरमा रहेका अर्थात् हाम्रो किडनीमा रहेका स्टोनहरू छ भनेदेखि त्यसलाई फ्याँक्नको लागि पनि मद्दत पुर्याउँछ र अनावश्यक बोसोहरू छ भनेदेखि त्यसलाई गलाएर बाहिर निकाल्नको लागि पनि मद्दत पुर्यायो र पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट हरेक चिज हाम्रो आफ्नो बडीमा रहेका समस्याहरूलाई चाहिँ बाहिर निकाल्नका लागि मद्दत पुर्याउँछ। यसमा पाइने Protein, vitamin, calorie, calcium, phosphorus जस्ता तत्त्वहरू चाहिँ यसमा पाइन्छ, जसका कारणले गर्दाखेरि पेटको हरेक समस्याहरू छ भनेदेखि, ग्यास्ट्रिक छ लगायतका अन्य चाहिँ खाना नरुच्ने समस्याहरू छ भनेदेखि चाहिँ ती त्यस्ता किसिमका समस्याहरूबाट मुक्त बन्नका लागि, प्रेसर हाई वा लो छ भनेदेखि त्यो समस्याको लागि, तौल बढी छ र हाडमा आउने समस्याहरू छ र अधिक मात्रामा चाहिँ परिश्रम गर्नका लागि हामीलाई चाहिँ त्यस्तो जोस जाँगरहरू चल्दैन, उत्साहित तरिकाले हाम्रो आफ्नो दिमागहरूले काम गर्दैन, हाम्रो बडीलाई चाहिँ स्फूर्तिता प्रदान गर्ने र चाहिँ हामी फुर्तिला साथ काम गर्नको लागि, चल्नको लागि यदि हामीमा चाहिँ स्फूर्तिता छैन भनेदेखि ती त्यस्ता किसिमका चाहिँ समस्याहरूबाट बच्नका लागि चाहिँ डिएक्सन कम्पनीको यो लिन्जी कालो कफीले अत्यन्तै लाभदायक हिसाबमा चाहिँ फाइदा पुर्याउने कामहरू गर्छ। त्यो भएकोले गर्दाखेरि यी यस्ता किसिमका फाइदा पुर्याउने उत्पादनहरू चाहिँ हामीले खोजी खोजी, सोधी सोधी होइन, खोजी खोजी खाने चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ कहाँ छ त, कहाँ पाउँछ भनेर चाहिँ खोजी खोजी यसका उत्पादनहरू चाहिँ खाने कोसिस गरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। र यार्सा गुम्बा अर्को महत्त्वपूर्ण उत्पादन, यसमा चाहिँ ग्लुटामिक अम्ल, यार्सा अम्ल, amino acid, polysaccharides, vitamin B12 जस्ता तत्त्वहरू चाहिँ पाइने रहेछ यो यार्सा गुम्बामा, कर्डिसेप्स ट्याब्लेटमा चाहिँ। अब यो चिज चाहिँ हामीले किन खाने भन्ने सवालको कुरा महत्त्वपूर्ण रहन्छ। यसले संवेदनशील अङ्गहरू मुटु, फोक्सो, कलेजो, दिमाग र मृगौलालाई चाहिँ मजबुत बनाउनका लागि खाने। अब यहाँनिर यहाँलाई चाहिँ म एउटा के प्रसङ्ग जोड्छु भनेदेखि यहाँ हामी अहिले 82 जनाको उपस्थिति छौँ। 82 जनामा यहाँ पक्कै पनि दुईटा मुटु हुने व्यक्ति कोही पनि छैन, सबैजनाको एउटै नै मुटु हो, दुईटा मुटु कसैको पनि छैन। यदि छ भनेदेखि तपाईँको दुईटा मुटु छ भनेदेखि यहाँनिर हात खडा गरिदिन पनि सक्नुहुन्छ है। यदि तपाईँसँग दुईटा मुटु छ भनेदेखि मलाई लाग्छ सबैजना व्यक्तिको मुटु छ, तर एउटा एउटा मात्रै छ। जुन चिज चाहिँ हामीलाई जुन समयबाट चाहिँ हामी मान्छेको चाहिँ सिर्जना भयौँ आमाको गर्भबाट, त्यही समयबाट यो मुटु एउटा रहेका, हाम्रो बडीमा र शरीरमा रहेका मुटु एउटा मुटु त्यो नियमित रूपमा चलिरहेको छ, अहिलेसम्म आराम गरेको छैन। यतिका समय यतिका वर्षसम्म मैले निरन्तर रूपमा रात भनिन, दिन भनिन, थकाइ भनिन, निन्द्रा भनिन, हरेक केही पनि भनिन, म नियमित रूपमा चलिराखेँ। अब यतिका समयसम्म चलिसकेपछि मलाई थकाइ लाग्यो, म 1 मिनट आराम गर्छु त्यसपछि चल्छु भनेर यो मुटुले भन्यो। र यदि केही कठिन कालमा 1 मिनट मात्रै यो मुटु चलेन भनेदेखि राम नाम पक्कै पनि सत्य हुन्छ सबैजनाको। त्यो भएकोले गर्दाखेरि यस्तो महत्त्वपूर्ण अङ्ग तपाईँ हाम्रो आफ्नो शरीरमा छ, यो हामीले बुझ्नुपर्ने कुराहरू। तपाईँ र मेरो आफ्नो शरीरमा जुन चिजले चाहिँ 1 मिनट मात्रै आराम गर्यो भनेदेखि हाम्रो मृत्यु, अर्थात् डक्टरले डेथ सर्टिफिकेट बनाएर चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ। यो चाहिँ हामी आर्यघाटतिर कुदाउनका लागि हरेक व्यक्ति आफ्नो आफन्त, आफ्नो घर परिवारहरूले चाहिँ हामीलाई चाहिँ तयार गर्नुहुन्छ। त्यस्तो चिजको सुरक्षाको लागि तपाईँ र मैले के खाइराखेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। रुद्रमणि के हुनुहुन्छ? तपाईँको मोबाइल गोजीमा छ या केमा छ? प्लिज एकपटक मोबाइल या केमा हुनुहुन्छ तपाईँले चाहिँ चेक गरेर, यदि गोजीमै छ, कहीँ हुनुहुन्छ छ भनेदेखि त्यो मोबाइललाई चाहिँ तपाईँले गोजीबाट बाहिर निकालेर राखिदिनुहोस्, नत्र कि त यदि तपाईँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने लिभ भएर निस्किन पनि सक्नुहुन्छ है। मैले नाम नै एनाउन्स गरेँ। यदि तपाईँ असहज अवस्थामा हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ जान पनि सक्नुहुन्छ। हाम्रो बडीमा रहेका यस्तो संवेदनशील अङ्गहरू जुन चिजले चाहिँ हाम्रो आफ्नो शरीरमा रहेका समस्याहरू, जो कि मुटु नामका चिज मैले अघि पनि भने, साथमा हाम्रो आफ्नो दिमाग, प्रत्येक व्यक्तिको आफ्नो आफ्नो दिमागहरू छ। यदि दिमागको एउटा मात्रै तार चुड्यो भनेदेखि तपाईँले मलाई चिन्नुहुन्न, मैले तपाईँलाई चिन्दिनँ। मेरो दिमागको तार चिन्यो, छुन्यो, छिन्यो भनेदेखि मैले कसैलाई पनि चिन्दिनँ। यदि तपाईँले तपाईँको आफ्नो दिमागको तारहरू चुड्यो भनेदेखि कसैलाई पनि चिन्न सकिन्न। यति महत्त्वपूर्ण चिज छ कि हाम्रो आफ्नो शरीरमा, हाम्रो आफ्नो बडीमा, जुन चिजलाई चाहिँ हामीले बुझ्नको लागि, चिन्नको लागि, अर्थात् यो चिजको सुरक्षाको लागि चाहिँ हामीले के खाइरहेका छौँ भन्ने कुरा हो कि सबैभन्दा महत्त्वपूर्ण संवेदनशील अङ्ग हो नि त मुटु, फोक्सो, कलेजो, दिमाग र मृगौला। प्रत्येक व्यक्तिको दुईटा दुईटा मृगौला छ। त्यसमा दुईटै मृगौलाले काम गर्न छोड्यो भनेदेखि पनि हाम्रो आफ्नो बाँच्ने आयु कम भएर जान्छ। यस्तो संवेदनशील अङ्गहरू छ जुन चिजको सुरक्षाको लागि चाहिँ तपाईँ र मैले के खाइराखेका छौँ, के गरिराखेका छौँ, के प्रयोगमा ल्याइराखेका छौँ भन्ने सवालको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। यदि तपाईँसँग यो मुटु नामका चिजहरू छ जसको सुरक्षाको लागि मैले के खानुपर्ने रहेछ भन्ने किसिमको तपाईँमा जिज्ञासा छ भनेदेखि तपाईँले यो चाहिँ यार्सा गुम्बा खान अनिवार्य रूपमा जरुरी छ। जसले यो चारवटा अङ्गहरू छ नि, मुटु, फोक्सो, कलेजो, दिमाग, मृगौला लगायतका चिजहरू छ नि, यो चिज भएको व्यक्तिको लागि चाहिँ यो कर्डिसिप अत्यन्तै महत्त्वपूर्ण र लाभदायक छ। भनिन्छ यो महँगो छ, कहाँ खान सकिन्छ, तर स्मरण रहोस्, तपाईँको मुटुभन्दा महँगो यो कर्डिसिप छैन, तपाईँको फोक्सोभन्दा महँगो यो कर्डिसिप छैन, तपाईँको दिमागभन्दा महँगो यो कर्डिसिप छैन, तपाईँको मृगौलाभन्दा महँगो यो कर्डिसिप छैन। त्यो भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ सस्तो मानेर चाहिँ आफूले सेवन गर्ने, प्रयोगमा ल्याउने हो। पुराना समस्याहरू जस्तै थकान, दम, क्षयरोग, हाड जोड्नेको समस्या, निन्द्रा नलाग्ने, चिनी रोग, पेटको हरेक समस्याहरू छ भनेदेखि यो कर्डिसिप खाँदाखेरि फाइदा पुग्छ। साथमा शरीरभित्रका विषादीहरूलाई बेकार वस्तुहरूका माध्यमबाट बाहिर फाल्नको लागि शक्ति प्रदान गरिदिने किसिमका तागतदार उत्पादनको हिसाबमा पनि यसलाई चिनिन्छ र बुझिन्छ। जिम गर्ने व्यक्तिहरू, खेलाडीहरू, शरीरको महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ मजबुत बनाउनका लागि चाहना भएको व्यक्तिहरू, जुनसुकै उमेर समूहका व्यक्तिले पनि यसलाई खान सकिन्छ र प्रयोगमा ल्याउन सकिन्छ। मैले फेरि पनि दोहोऱ्याएँ, यदि तपाईँसँग मुटु छ भनेदेखि त्यो मुटुको सुरक्षाको लागि तपाईँले यो कर्डिसिप खान जरुरी छ। तपाईँसँग फोक्सो छ, दिमाग छ, मृगौला छ, यति संवेदनशील अङ्ग छ जुन चिजले चाहिँ मेरो आफ्नो शरीरमा चाहिँ रहेका यी संवेदनशील अङ्गले चाहिँ आराम गर्यो भनेदेखि म रहँदिनँ है, मेरो आफ्नो स्वास्थ्यले चाहिँ जटिल रूप चाहिँ विकराल रूपतिर चाहिँ परिणत गर्छ है भन्ने किसिमका सोचमा हुनुहुन्छ भनेदेखि तपाईँको लागि यो यार्सा गुम्बा एकदमै नम्बर 1 छ, जुन चिजलाई चाहिँ यहाँले चाहिँ बुझेर सेवन गरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। र कोकोजी, यसलाई चाहिँ उच्च कोटिको कोका पाउडर, प्राकृतिक चिनी र बोसो झिकिएका दुध र भ्यानिलिन र गानोडर्माको मिश्रणबाट तयार पारिएको उत्पादनको हिसाबमा चाहिँ यो कोकोजीलाई लिन सकिन्छ र बुझ्न सकिन्छ। जुन चिजलाई चाहिँ हामीले चाहिँ हर्लिक्सको रूपमा चाहिँ अर्थ चाहिँ यसलाई चाहिँ बुझ्न सक्छौँ र मान्न सक्छौँ। यसले खाना मन नगर्ने बच्चाहरूको लागि खाना रुचाउनका लागि अत्यन्तै महत्त्वपूर्ण फाइदा पुर्याउँछ यो कोकोजीले। शारीरिक हिसाबमा वृद्धि र विकास नभएका बच्चाहरू छ भनेदेखि ती त्यस्ता किसिमका बच्चाहरूको लागि एकदमै राम्रो उत्पादनको हिसाबमा चाहिँ चिनिन्छ यो कोकोजी। र हरेक किसिमले हाम्रो चाहिँ शारीरिक हिसाबमा चाहिँ अलिकति शक्ति नभए जस्तो अर्थात् तागत नभए जस्तो महसुसहरू हुन्छ भनेदेखि ती त्यस्ता व्यक्तिहरूको लागि पनि महत्त्वपूर्ण उत्पादनको हिसाबमा चाहिँ चिनिन्छ र बुझिन्छ। साथमा गर्भवती महिला दिदीबहिनीहरूको लागि चाहिँ अत्यन्तै उत्तम उत्पादनको हिसाबमा चाहिँ यसलाई मानिन्छ र चिनिन्छ। र यी यस्ता किसिमका उत्पादनहरू चाहिँ हामीले चिनेर बुझेर हाम्रो आफ्नो शरीरमा चाहिँ प्रवेश गराउनु अनिवार्य रूपमा जरुरी छ। अर्को छ गानोजी पेस्ट, जसलाई चाहिँ नाम एक काम अनेकको हिसाबमा पनि चिनिन्छ र बुझिन्छ। यो चिजलाई चाहिँ हामीले यो किसिमले मानिन्छ र चिनिन्छ, जसको फाइदाको बारेमा बुझौँ है सटिक सटिकमा। यसको नियमित प्रयोगले मुखमा आउने हरेक समस्याहरू जस्तै सास गनाउने समस्या छ, गिजाबाट रगत आउने समस्या छ, दाँत किराले खाएको समस्या छ भनेदेखि ती त्यस्ता किसिमका व्यक्तिहरूले चाहिँ यी यसका गानोडर्मा निर्मित अर्थात् मिश्रित यो टुथपेस्टलाई चाहिँ प्रयोगमा ल्याउने हो भनेदेखि फाइदा पुग्न सक्छ। प्राथमिक उपचारको लागि घरमा, कार्यालयमा वा यात्राको क्रममा साथमा लिएर हिँड्न जरुरी छ। जुन चिजले चाहिँ हाम्रो आफ्नो शरीरमा काटेको छ, पोलेको छ, साना साना घाउ खटिराहरू आएको छ, दाँतहरू छ भनेदेखि हल्का पानीको लेप बनाएर लगाउँदाखेरि अत्यन्तै फाइदा पुग्न सक्छ। जुन चिजलाई चाहिँ हामीले नियमित रूपमा प्रयोगमा चाहिँ ल्याउन सक्नु पर्यो। यो चिजलाई चाहिँ हरेक व्यक्तिले चाहिँ यसलाई चाहिँ बुझ्ने कोसिस गरिदिनु हुनको लागि आग्रह गरेँ। खुट्टा गनाउने समस्या छ, काखी गनाउने समस्या छ, मुख गनाउने समस्या छ, हिलोले खुट्टा खाएको समस्या छ, कुर्कुच्चा फुटेको छ भनेदेखि ती त्यस्ता समस्याहरूमा चाहिँ यसले अत्यन्तै राम्रो किसिमका फाइदाहरू पुर्याइदिन्छ र आवश्यकता अनुसार यसलाई खान पनि सकिन्छ। खाने कस्तो कन्डिसनमा भन्दाखेरि यदि हाम्रो चाहिँ पेट एकदमै मात्रामा चाहिँ पोलिराखेको छ, फुड पोइजन भएर चाहिँ खान मन लागिराखेको छैन, पेट ढुस्स भएर बसिराखेको छ, डायरियाहरू चलेको छ भनेदेखि त्यो कन्डिसनमा हामीले यसलाई खान पनि सक्छौँ र प्रयोगमा ल्याउन पनि सक्छौँ। र अर्को कुरा, विष सेवन गरेर छटपटी गरेर बसेका मान्छेहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई यो खुवाइदिने हो भनेदेखि यसले भमिट गराएर चाहिँ उहाँहरूले पुनः नयाँ जीवन पाउनको लागि फाइदा पुर्याइदिन सक्ने खालका उत्पादनको हिसाबमा पनि यसलाई चिनिन्छ र बुझिन्छ। अन्य विभिन्न किसिमका उत्पादनहरू छन्। यी सबै उत्पादनहरूको बारेमा यदि भन्ने हो भने, पढाउने हो भने, सिकाउने हो भनेदेखि 7 दिन 7 रात पढाए पनि सिकाए पनि हामीले बुझ्न चाहिँ सकिन्न। त्यो भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले थाती राखौँ र अन्तिम चरणमा छु म। र अन्तमा डिएक्सन के हो जस्तो लाग्छ भनेदेखि एउटा क्वेसन हुन्छ नि त, के रहेछ डिएक्सन, यो कस्तो रहेछ, के रहेछ, यत्रो समयसम्म त भयो, बुझ्यो, सुन्यो केही कुराहरू भन्ने किसिमका जिज्ञासाहरू छ भनेदेखि 31 वर्ष पुरानो कम्पनी हो डिएक्सन। 31औं वसन्त चाहिँ पुरापुरी गर्न लागेको कम्पनी हो डिएक्सन। संसारभरिको 190 राष्ट्रभन्दा धेरै देशहरूमा चाहिँ आफ्नो आधिकारिक शाखा कार्यालयहरू खोल्न सफल कम्पनी हो डिएक्सन। संसारभरिमा 1 करोड 82 लाखभन्दा धेरै आफ्नो ग्राहक सङ्ख्या बनाउन सफल कम्पनी हो डिएक्सन। र अमेरिकन र अस्ट्रेलियन स्वास्थ्य मन्त्रालयबाट मान्यता प्राप्त कम्पनी हो डिएक्सन। मुस्लिम धर्मावलम्बीहरूको विश्वसनीयताको लागि हलालको सर्टिफिकेट पाएको कम्पनी हो डिएक्सन। साथमा इम्सान नाम गरेको एउटा संस्थाबाट मान्यता प्राप्त कम्पनी हो DXN। TGA, GMP, ISO 9001, ISO 14001, ISO 17025बाट मान्यता प्राप्त कम्पनी हो डिएक्सन। हामीले नर्मल्ली सामान्य हिसाबमा चाहिँ बुझ्दाखेरि डिएक्सन के जस्तो लाग्छ भनेदेखि यदि तपाईँलाई त्यस्तो जिज्ञासा लाग्छ भनेदेखि यसले पक्कै पनि क्लियर गरायो होला जस्तो लाग्छ। यतिका बुझाउँदा पनि बुझिन्न भने अन्तिममा गएर हामीले हरेक कुराहरू, मैले उत्पादन सम्बन्धी कुराहरूलाई बुझाएँ, हामीले बुझ्दाखेरि यसलाई चाहिँ अत्यन्तै राम्रोसँगले सरल तरिकाले बुझाउने कोसिसहरू त गरेँ र यसका सिस्टमले राम्रो किसिमको फाइदाहरू पुर्याउँछ भन्ने कुरा पनि यहाँहरूलाई हिङ्सहरू पनि दिएको छु मैले। यदि यी यस्ता किसिमका शिक्षाहरू अर्थात् यी यस्ता किसिमका बुझाइहरूलाई पनि अझै पनि हामीले चाहिँ बुझ्न सकिएन भनेदेखि यो अवस्था आउन सक्छ। यो वैदेशिक रोजगारको पीडाको हिसाबमा चाहिँ सङ्केत गरेको फोटोको हिसाबमा हामीले यसलाई चिन्न सक्छौँ। अधिकांश युवा युवतीहरू वैवाहिक जीवनको सुख शैलमा चाहिँ जीवन यापन गर्ने एउटा बाचाको साथ वैवाहिक जीवनमा बाँधिएका युवा युवतीहरू श्रीमान विदेशमा अर्थात् श्रीमती विदेशमा, श्रीमान नेपालमा, श्रीमान विदेशमा अर्थात् श्रीमती नेपालमा रहेर एक अर्कामा पीडा पोखापोख गरेर श्रीमान सात समुद्र पारी श्रीमती सात समुद्र वारी रहेर चाहिँ रुँदै बस्नुपर्ने समय अवधिहरू आउन सक्छ। र यो रुँदाखेरि आफ्नो भावनात्मक हिसाबमा मनहरू सफा त होला, तर स्वास्थ्यगत हिसाबमा ती आएका ती समस्याहरू पक्कै पनि रोएर ती आँसुले पखालिएर जानेवाला छैन। यदि स्वास्थ्यगत हिसाबमा हाम्रो आफ्नो खानाको माध्यमबाट, पानीको माध्यमबाट, वातावरणको माध्यमबाट, तनावको माध्यमबाट, हरेक किसिमका माध्यमबाट हाम्रो आफ्नो बडीमा आएका स्वास्थ्यगत समस्याहरू छ भनेदेखि कृपया आँसुले भन्दा पनि डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवनले पखालेर स्वास्थ्य तथा निरोगिता प्रदान गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। दैनिक रूपमा पीडाले छटपटिएर रुँदै कहालिँदै बसिराख्नु भएको छ, आफूले लगाएका सिरानीका खोलहरू भिजाएर बस्नु भएको छ, मन भकानेर बसिराख्नु भएको छ र साथमा यदि जीर्ण स्वास्थ्य लिएर प्रवासबाट स्वदेश फर्किँदै हुनुहुन्छ भनेदेखि तपाईँको लागि डिएक्सन कम्पनीका उत्पादनले नयाँ आयाम थपिदिन सक्छ। तपाईँको बिग्रेको स्वास्थ्य बनाउनका लागि डिएक्सन कम्पनीका उत्पादनले एक नम्बर टेवा पुर्याइदिन सक्छ। तसर्थ यदि यी यस्ता किसिमका पीडाबाट छटपटीबाट मुक्त बन्ने चाहनामा हुनुहुन्छ भनेदेखि तपाईँको लागि यो डिएक्सन कम्पनीका उत्पादन, डिएक्सन कम्पनीका system as a leader labour बनेर चाहिँ प्रवासीका व्यक्ति भोलि लिडर बनाएर फर्काउन सक्ने तागत त्यो संसारको कुनै पनि एउटा कम्पनीमा छ त त्यो डिएक्सन कम्पनीमा छ, अन्य कुनै पनि कम्पनीमा छैन। प्रत्येक व्यक्तिहरू लेबरको हिसाबमा लेबर भिसामा प्रवासीका व्यक्ति भोलि नेपाल फर्किँदा त्यो लेबर होइन, लेबरबाट पद उन्नति भएर डिएक्सन कम्पनीको एउटा गतिलो अनि सफल लिडरको हिसाबमा चाहिँ आफ्नो परिवर्तन अर्थात् आफूलाई चाहिँ उभ्याउन सक्ने कम्पनी हो डिएक्सन। त्यो भएकोले गर्दाखेरि यदि तपाईँ अझै पनि बुझेर पनि बुझ पचाएर बस्नुहुन्छ भनेदेखि भोलि लिडर होइन लेबरै नेपाल फर्किनु पर्ने अवस्था आउन सक्छ प्रवासबाट। यदि त्यति मात्रै लेबरमा मात्रै फर्के त ठिकै हो, स्वास्थ्यगत हिसाबमा चाहिँ एकदमै नाजुक अवस्था लिएर स्वास्थ्य यहाँनिर नेपालमा आएर चाहिँ आफूसँग भएको धन सम्पत्तिहरू खर्चेर, जग्गा जमिनहरू खर्चेर आफ्नो स्वास्थ्यलाई चाहिँ उपचार गरेर चाहिँ अन्तिममा नाजुक अवस्थाहरू पाउनबाट मुक्त बन्ने चाहनामा हुनुहुन्छ भनेदेखि तपाईँको लागि हो डिएक्सन कम्पनीका उत्पादन, तपाईँको लागि हो डिएक्सन कम्पनीका सिस्टम। यो अहिलेको विडम्बना हो, हरेक व्यक्तिले बुझ्नुपर्ने कुराहरू। अहिलेको मरण सही छैन, यो समयको मरण, किनकि हामीलाई आर्थिक भार छ, सेवा सुविधाको लागि चाहिँ हामी धेरै नै भौतारिरहेका छौँ, आर्थिक हिसाबमा होस् लगायतका अन्य भौतिक सामग्रीका हिसाबमा होस्, हरेक किसिमले अहिले नेपालमा स्वदेशमा मलामी पाउन निकै गाह्रो छ। यो पहिले पहिले के हुन्थ्यो अरे भने कसैको घरमा मरौ पर्यो भनेदेखि घरमा त्यो लासलाई कुर्नको लागि मान्छेहरू धेरैजना मान्छेहरू जुट्ने गर्थ्यो, जसले चाहिँ लासलाई चाहिँ कुरिन्थ्यो, रुँगेर बस्ने अवस्था चाहिँ समयहरू थियो। तर ठिक विपरीत अहिलेको समयमा के आएको छ भनेदेखि मरेको लासले मान्छे कुर्नुपर्ने समय अवस्थाहरू आएको छ। कसैको छोरा अमेरिकामा छ, कसैको छोरी जापानमा छ, कसैको छोरी अरब देशहरूमा छ, लगायतका अन्य विभिन्न देशहरूमा आफ्नो छोराछोरी आफन्तहरू छ। यहाँ वृद्ध अवस्थामा छोडेका ती बुवा आमाहरूको मृत्यु हुन्छ। अब मेरो छोरा, मेरो छोरी, मेरो नाति, मेरो आफन्त कतिखेर प्रवासबाट आउँछ अनि म मेरो आफ्नो सद्गत दाह संस्कारहरू हुन्छ भनेर चाहिँ लासले कुरेर बस्नुपर्ने समयहरू छ। र म के भन्छु भनेदेखि 21औं शताब्दीको युगमा यदि कुनै पनि हिसाबले चाहिँ परिवर्तन बन्न चाहन्छौँ र स्वदेशमा स्वदेशी रोजगारको हिसाबले चाहिँ यदि स्वदेशमै बसेर आफ्नो परिवारसँग रम्न र रमाउने यदि चाहना तपाईँमा छ भनेदेखि तपाईँको लागि डिएक्सन कम्पनीका उत्पादन, डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टम सदैव एक नम्बर उत्पादन र कम्पनीका सिस्टमको हिसाबमा चाहिँ मान्न सकिन्छ र लिन सकिन्छ। किनकि जुन कम्पनीले चाहे 1 रुपियाँ किन नहोस्, तपाईँको आफ्नो मुनाफाको हिसाबमा 1 रुपियाँ किन नहोस्, तपाईँलाई तपाईँको आफ्नो एकाउन्टमा लगाइदिन्छ, दिन्छ। 1 करोड 1 अरब किन नहोस्, कन्जुस नगरिकन डिएक्सन कम्पनीले महिनाको पहिलो हप्ता या दोस्रो हप्ता आफ्नो आफ्नो एकाउन्टमा लगाइदिएकै हुन्छ। त्यो ताकि तपाईँको आफ्नो परिवार र तपाईँको आफ्नो समस्याहरूबाट चाहिँ मुक्त बन्नुहोस्। ती त्यस्ता किसिमका समस्याहरू छ जुन किसिमबाट चाहिँ मुक्त बन्ने चाहना यदि तपाईँमा छ भनेदेखि तपाईँको लागि डिएक्सन कम्पनीका उत्पादन, डिएक्सन कम्पनीका सिस्टम सदैव एक नम्बर उत्पादन र सिस्टम रहन्छ रहन्छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, यो कालान्तरसम्म रहिरहन्छ।
त्यो भएकोले गर्दाखेरि यो मेरो लागि रहेछ है भनेर चाहिँ यसलाई बुझिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यो चिजलाई चाहिँ मध्यनजर गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र यो एउटा चित्र, यो फोटो, यो डिएक्सन आफ्नो बच्चाको लागि गर्ने भनेर चाहिँ एउटा राम्रो किसिमको सन्देश प्रवाह गरेको छ डिएक्सन कम्पनीले। र भलै मलाई लाग्छ यो चरा भएको फोटो म प्रवासमा, म साउदी अरबबाट स्टार्ट गरेको डिएक्सन, यो प्रवासमा हुँदाखेरि यो चरा भएको फोटो हेर्दाखेरि मेरो आँखा धेरै नै धेरै पटक रसाएको छ, धेरै पटक रसाएको छ। त्यो भएकोले गर्दाखेरि यो फोटोलाई मैले मन मुटुमा राखेको छु। र डिएक्सन जुन समयमा जोइन गरेँ त्यो समयबाट त झन् साह्रो यो फोटो मेरो आफ्नो मस्तिष्कमा पनि छाप बसेर बसेको छ, जुन समयमा म अरबमा थिएँ। यो एउटा माउचरा छ नि, बिचरा यो गुडमा रहेको चरा बच्चाहरूले चाहिँ मुख आ गरिराखेको छ। यो माउचराले चाहिँ कहाँबाट आहारा खोजेर लिएर ती बच्चाको मुखमा लगाइदिने कोसिस गरिराखेको छ। तपाईँ र मेरो आफ्नो जिम्मेवारी त, अर्थात् तपाईँ र म एउटा आफ्नो जिम्मेवारी अभिभावकको हिसाबमा चाहिँ परिचित हुनको लागि आफ्नो काँधमा आफ्नो परिवारको जिम्मेवारी, आफ्नो बालबच्चाको भविष्य सुनिश्चित गर्ने किसिमका एउटा सोच, सपनाहरू बोकेर प्रवासीको भइन्छ। अधिकांश युवा युवतीहरू प्रवासिन्छ बाध्यताको कारणले, रहरले पक्कै पनि होइन। र साथमा ऊ नेपाल एयरपोर्टबाट प्रवासका लागि उड्दै गर्दाखेरि उसको काँधमा निकै ठुलो जिम्मेवारीहरू बोकेको हुन्छ, जस्तो कि यो माउचराले आफ्नो बालबच्चालाई अगाउनका लागि, अर्थात् हुर्काउनका लागि, बालबच्चाको पेट भर्नका लागि जङ्गलमा अनेकौँ किसिमका कष्टहरू झेलेर आफ्नो बच्चालाई एउटा आहाराहरू ल्याइदिन्छ, ल्याउने कोसिसमा लाग्छ र सदैव ल्याइराखेको हुन्छ। दुर्भाग्यवश एउटा सिकारीको आँखा यो जङ्गलमा यो बच्चाको लागि आहारा खोज्न जाने यही माउचरामाथि चाहिँ त्यो सिकारीको आँखा पर्छ र गुलेलीले होस् या बन्दुकले होस्, ढुङ्गाले होस्, ट्याक्कै हानेर यो माउचरालाई मार्छ। अनि यो माउचराले आफ्नो देह त्याग गर्छ, मर्छ, मृत्यु वरण गर्छ भने यो गुडमा रहेका माउचरा बच्चाको अवस्था कस्तो हुन्छ एकपटक सोच्नुहोस् गएर। सेम तरिकाले यदि तपाईँमा प्रवासमा हुनुहुन्छ भनेदेखि स्वदेशमै रहेर पनि तपाईँको आफ्नो परिवारप्रति वफादार र जिम्मेवारी सोच लिएर बसिराख्नु भएको छ भनेदेखि तपाईँको आफ्नो शरीरमा स्वास्थ्यगत हिसाबमा आएका ती समस्याहरूले गर्दाखेरि आफ्नो चाहिँ शरीरले चाहिँ मृत्युवरण गरेर चाहिँ रातो बकासमा प्याक भएर स्वदेश फर्किनु पर्ने अवस्थाहरू आयो भनेदेखि एकपटक सोच्नुहोस्, तपाईँले तपाईँको आफ्नो परिवारलाई दिएको बाचा र तपाईँको आफ्नो सपना पुरा हुन्छ या हुँदैन। सोच्नुहोस् एकपटक, तपाईँको आफ्नो लालाबाला, आफ्नो बालबच्चाहरूले, आफ्नो परिवारले सही तरिकाले खान पाउँछ या लाउन पाउँछ या पाउँदैन, एकपटक सोच्नुहोस्। यदि तपाईँ जिम्मेवारी हिसाबमा चाहिँ आफ्नो परिवारप्रति वफादार बन्ने किसिमका सोचमा हुनुहुन्छ भनेदेखि तपाईँको लागि डिएक्सन कम्पनीका सिस्टम सदैव नम्बर 1 छ। कतिपय डिएक्सन कम्पनीका लिडरहरू मरेर गइसके, यो संसारमा, यो धरतीमा रहनुहुन्न, तर उहाँहरूले हिजो डिएक्सन कम्पनीका सिस्टम र उत्पादनलाई बुझेर गरेको कामले, मेहनतले आज प्रत्येक महिना उहाँहरूको आफ्नो बालबच्चा परिवार सामु बोनस नामका चिजहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ आर्थिक भार अर्थात् समाजले हेर्ने किसिमका ती कुदृष्टि नजरहरूबाट चाहिँ मुक्त बनाइदिन सकेको छ डिएक्सन कम्पनीका सिस्टमले। फलस्वरूप सिस्टम तपाईँलाई पनि सेम हो, मलाई पनि सेम हो, हामी सबैलाई सेम हो र मरेर जाने ती लिडरहरूलाई पनि सेम हो। त्यो भएकोले गर्दाखेरि आफ्नो बच्चाको सुनौलो भविष्यका निमित्त यदि गहिरो चिन्तन, मनन अनि सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो बच्चाको भविष्यका निमित्त डिएक्सन कम्पनीले दिएको मल्टिलेभल सिस्टमलाई सधैँ गहिरिएर अध्ययन गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र साथमा मैले मेरो आफ्नो शाखा सन्ततिलाई म मरेर जाँदाखेरि पक्कै पनि राम्रै चिज छोडेर जानुपर्छ है भन्ने किसिमका छाप बोकेर निरन्तर रूपमा काम गर्नुहुनको लागि पनि आग्रह गर्न चाहन्छु। यदि तपाईँको दिमागमा, मन मस्तिष्कमा र तपाईँको आफ्नो चेतनाले भरिएका तपाईँको आफ्नो सिङ्गो शरीरमा यी यस्ता किसिमका मनोभावहरू जाग्दैन भने तपाईँलाई डिएक्सन वैयात लाग्न सक्छ। तर भलै आज वैयात लाग्दै गरेको सिस्टमले के थाहा भोलि दुई छाक टार्नको लागि यो सिस्टमले थोरै थोरै आएको रकमले कतै टेवा पुर्याउँछ कि, मेरो आफ्नो बालबच्चाको सुनौलो भविष्य बनाउने सपनाहरू पुरा गर्नका लागि यो सिस्टमले कतै मद्दत पुर्याउँछ कि भन्ने किसिमका जिज्ञासाहरू तपाईँको दिमागमा आउँछ भने आज होइन, भोलि होइन, एक न एक दिन तपाईँ डिएक्सन कम्पनीका सिस्टमबाट सफल बन्नुहुन्छ भन्नुहुन्छ। त्यो तागत डिएक्सन कम्पनीका उत्पादनले दिन्छ। तसर्थ आफ्नो बच्चाको लागि डिएक्सन कम्पनीका सिस्टमलाई अघि बढाउने कोसिस गर्नुहोस्। र यो एउटा यति भन्दा पनि आँखा खुलेन भने यहाँ एउटा गीत छ, म यहाँहरूलाई चाहिँ एउटा गीत सुनाउँछु। सम्भवतः यो साउन्डले साथ दिन्छ या दिँदैन, यो थोरै गीत छ, म सुनाउने कोसिस गरेँ यहाँहरूलाई। आवाज सम्भवतः पुग्छ या पुग्दैन, एकपटक चेक पनि गरौँ। र मलाई लाग्छ यहाँहरूलाई चाहिँ त्यो आवाज यहाँहरूसम्म, यहाँहरूको कानसम्म पुर्याउने कोसिस गर्छु। एउटा सानो गीत छ।
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। घरमा बसिरहेको हुन्छ एउटा युवा, काम छैन, मनमा अनेक कुराहरू खेलिरहेको होला, फ्रस्ट्रेसन छ, घर बाहिर निस्किन पनि मन नलाग्ला, उम्लिराखेको होला कति कुराहरू मनमा होइन। एउटा युवाले के चाहन्छ भने उसको परिवारमा बुवा आमाको सामान्य औषधि किन्ने पैसा उसलाई अभाव नहोस्, घरमा घर खर्च राम्रो तरिकाले चलोस्, भविष्यको कुराहरू हो, हुन सके त तपाईँको उसले गरेको काम मेहनत अनुसार त उसले आफ्नो जिन्दगीमा एउटा आफ्नो कमाइले आफ्नो दुःखले एउटा छाप्रो आफ्नो ठिक्क बस्ने एउटा परिवार बस्न सक्ने एउटा घर बनाउन सकोस्, त्योभन्दा ठुलो कोही युवाले सोच्छ जस्तो मलाई लाग्दैन कि। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, एयरपोर्टैमा हजुर मान्छेको ताती, नेपाल रित्तो हजुर हुने भो साथी, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। मलाई रहर चाहिँ के छ?
यो गीतले यसको शब्द अत्यन्तै मार्मिक लाग्छ मलाई। हरेक नेपालीको चाहना अर्थात् मनोभावहरूलाई चाहिँ यो गीतले बोकेको छ क्या, सिङ्गो हिसाबमा चाहिँ काँधमै राखेर बोके जस्तो लाग्छ मलाई। वास्तवमा हरेक किसिमका पीडाहरू, सपनाहरू, चाहनाहरू लिएर प्रवासिन्छौँ हामी नेपाली। र डाँडाको घाम डाँडाको जुन जस्तो भइसकेका वृद्ध वृद्ध अवस्थाका बुवा आमाहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई छोडेर प्रवासिन्छौँ हामी। थाहा छैन फर्केर आउँदाखेरि ती बुवा, ती आमा, ती हजुरबुवा हजुरआमाहरू भेटिन्छ या भेटिँदैन। अनि निकै ठुलो आशा मेरो आफ्नो बिग्रिँदै गरेको स्वास्थ्यमा औषधिको नामको एउटा गोली मेरो आफ्नो छोराले, नातिले, नातिनीले, छोरीले खुवाउन सक्छ कि, मेरो आफ्नो स्वास्थ्यमा चाहिँ आएका ती समस्याहरूबाट चाहिँ मुक्त बनाउन सक्छ कि, र उसले आफ्नो शाखा सन्ततिको भविष्य सुनिश्चित बनाउन सक्छ कि भन्ने किसिमका सोच अनि चाहनाले ती वृद्ध अवस्था भइसकेका बुवा आमाहरूले, हजुरबा हजुरआमाहरूले रुँदै रुँदै विदाई गर्छ हामी युवाहरूलाई। र फर्किँदाखेरि कतिले त ती चाहनाहरू पुरा गर्नुहुन्छ होला, कतिले अकालमै ज्यान गुमाएर फर्किनुहुन्छ, कतिले स्वास्थ्यगत हिसाबमा समस्याहरू लिएर फर्किनुपर्ने अवस्थाहरू आउँछ। र जस्तोसुकै समयकाल परिस्थितिहरू आए तापनि ती समस्याहरूबाट बच्नका लागि, मुक्त बन्नका लागि यदि तपाईँ इच्छुक हुनुहुन्छ, आफ्नो परिवारमा आउने ती त्यस्ता किसिमका भैपरी समस्याहरूबाट चाहिँ उन्मुक्ति पाउने किसिमका सोचमा हुनुहुन्छ भनेदेखि तपाईँका लागि डिएक्सन कम्पनीका सिस्टम सदैव नम्बर 1 छ। जहिले पनि तपाईँ सुत्दा होस्, उठ्दा होस्, बस्दा होस्, हिँड्दा होस्, ड्युटी गर्दा होस् या जेसुकै गर्दाखेरि पनि सिस्टमले तपाईँको आफ्नो चाहिँ सिस्टमेटिक तरिकाले चलेर जाने हो भनेदेखि पक्कै पनि टेवा पुर्याउँछ। मलाई लाग्छ तपाईँले तपाईँको आफ्नो घर आँगनमा, खेतबारीमा तपाईँको आफ्नो हजुरबुवा जिजुबुवाहरूले चाहिँ रोपिदिनु भएको आँपको फलहरू अझै पनि खाँदै हुनुहुन्छ होला मिठो स्वाद मानी मानी। तर तपाईँले आफ्नो शाखा सन्ततिको लागि के रोपिदिनु भयो, के छोडेर जाँदै हुनुहुन्छ, कहिले त्यसलाई चिन्तन मनन गर्नुभएको छ कि छैन? यदि तपाईँ आफ्नो सन्ततिप्रति चिन्तित हुनुहुन्छ, म पनि मेरो आफ्नो सन्ततिलाई चाहिँ केही न केही चिज चाहिँ छोडेर यो धरतीबाट, यो संसारबाट बिदा हुनुपर्छ है भन्ने किसिमका मनोभाव, सोचहरू, चाहनाहरू यदि तपाईँमा छ भनेदेखि तपाईँले डिएक्सन कम्पनीको मल्टिलेभल नामको एउटा सिस्टमलाई रोपेर तपाईँको आफ्नो सन्ततिलाई छोडेर चाहिँ अघि बढ्ने कोसिस गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई चाहिँ पूर्ण रूपले चाहिँ आफ्नो सन्ततिहरूप्रति रहेका जिम्मेहरूलाई चाहिँ निभाउन सक्नुहुन्छ भन्ने इच्छा, आकाङ्क्षा अनि शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यो गर्दा पनि भएन भनेदेखि चाहिँ यस्तै हो जिन्दगी, फोटो पक्कै पनि देखिहाल्नुभयो। हिजो आज दुश्मन हेर्या हेर्यै भन्ने किसिमका चाहिँ थेगोहरू बढेको छ। तपाईँले डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने किसिमका सोच बोकेर हिँड्नुहुन्छ। कतिले नेगेटिभ रूपमा तपाईँलाई बुझ्छ, तपाईँलाई चाहिँ होच्याउने, थिचोमिचो गर्ने, हरेक किसिमले चाहिँ दुस्साह गर्छ कि तपाईँलाई चाहिँ असफलता बनाउनका लागि। तपाईँले नियमित रूपमा चाहिँ निरन्तर रूपमा चाहिँ विश्वासका साथ, आफ्नो आत्मविश्वासका साथ, दृढ सङ्कल्पका साथ मल्टिलेभल सिस्टम जो कम्पनीले दिएको छ, जसको नीति नियमलाई चाहिँ अघि बढाएर जानुभयो भनेदेखि 100% सफल बन्नुहुन्छ। स्वास्थ्यमा आउने विकराल समस्याहरू यसका उत्पादनहरूबाट तपाईँले मुक्त बनाउन सक्नुहुन्छ। काम गरेर देखाउनुहोस् न, त्यसपछि दुश्मन हेर्या हेर्यै हुन्छ भन्दै यहाँहरूलाई आजको समय अवधि, यो समय अवधिमा चाहिँ गरेका कामहरू, बाचाहरूलाई चाहिँ यो वृक्षारोपण गरे जस्तै मेहनत गर्नुहोस्, जसको फल तपाईँले नै एक दिन चाख्न पाउनुहुन्छ, खान पाउनुहुन्छ भन्ने शुभेच्छा, शुभकामना व्यक्त गर्दै यहाँहरूलाई यो समय अर्थात् आजको यो क्लास के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि ठिक छ, खुसी लाग्यो, खुसीका साथ तपाईँहरूले बुझ्ने कोसिस गर्नुभयो भनेदेखि तपाईँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र राईको छोरो हो, बिचमा भाषिक प्रब्लमहरू आउन सक्छ, शुद्ध अशुद्ध के कस्तो भयो, मलाई लाग्छ मैले मिलाएर नै बोल्ने कोसिस गरेँ। यदि बिचमा केही कठिन कालमा चाहिँ नराम्रो भयो, मैले बुझाउने कोसिसहरू चाहिँ असफल भयो भनेदेखि कृपया केटोले सिकाउने कोसिस त गरे नै हो, यहाँ चाहिँ अलिकति गल्ती गर्यो भनेर चाहिँ फेरि पनि सिक्ने सिकाउने चाहिँ अर्थात् तपाईँहरूले चाहिँ मौका प्रदान गरिदिनुहुन्छ होला भन्ने आशा र अपेक्षा व्यक्त गर्दै जाँदा जाँदै पुनः एकपटक आदरणीय गुरु टिडी राजु सर साथमा सूर्य सरप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति एकदमै आशावादी पनि छु र यहाँहरूले दिनुभएको, लगाइदिनु भएको यो गुणलाई पक्कै पनि यसरी नै तिर्ने कोसिस गर्नेछु। र साथमा समयको अन्तिम समयसम्म यो राईको वचनलाई अर्थात् यो क्लासलाई केही चिजहरू सिक्न पाइन्छ कि बुझ्न पाइन्छ कि भनेर चाहिँ बसिदिनु भयो र यहाँहरूको उपस्थिति सहभागिताको लागि एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको सहभागिताको लागि एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको मेरो आफ्नो क्लासबाट चाहिँ यहाँहरूमाझ बिदा माग्ने तयारीमा जुटेँ। सबै सबैको जय होस्, भलो होस्, शुभ होस्, मङ्गल होस्। साथमा असफलताले भन्दा पनि सफलताले चरम शिखर चुम्ने किसिमका उत्साहहरू जागोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै शुभरात्रि, साथमा गुड मर्निङ डिएक्सन। नमस्कार, सबैको जय होस्।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith.